हेलो एभ्रिवान, यो चाहिँ मैले जब र बिजनेस रिलेटेड भिडियो बनाएको छु, जुन भिडियो चाहिँ एउटा बिजनेस स्टार्ट गर्दाखेरि र बिजनेस रन गर्दाखेरि चाहिने इन्फर्मेसन र त्यहाँनिर स्टाफको बिहेभियर र स्टाफले गर्नुपर्ने काम र ड्युटी र रेस्पोन्सिबिलिटीको बारेमा रहनेछ होइन। पार्ट वानमा सबै इन्फर्मेसनहरू छ होइन, यसकै कन्टिन्युटी हो, यो पार्ट टू हो। अब हामी आज कुरा गर्दैछौँ एटिभी भनेको के हो भनेर। एटिभी भनेको चाहिँ एभरेज ट्रान्ज्याक्सन भ्यालु भनिन्छ होइन, जुन चाहिँ एउटा बिलमा चाहिँ एभरेजमा चाहिँ एउटा बिलमा चाहिँ हामीले दिनभरिको व्यापार गर्दा कतिको बिल चाहिँ गऱ्यौँ भन्ने कुरा हो। जस्तै कुनै तपाईँले 100को बेच्नुभयो, कुनै 200को बेच्नुभयो, कुनै 500को बेच्नुभयो र टोटल गर्ने होइन, टोटल बिजनेस गर्ने र टोटल बिल गर्ने होइन। दिनभरिमा इक्जाम्पल तपाईँले 1,20,000को व्यापार गर्नुभयो र तपाईँले 60वटा बिल बनाउनु भयो भनेदेखि तपाईँले चाहिँ एउटा बिलमा कति बेच्नुभयो भन्दाखेरि 2000 बेच्नुभयो होइन। कुनै 500का बिल थिए, कुनै 4000का बिल थिए, एभरेजमा चाहिँ तपाईँले 2000को बिल बनाउनु भयो। एटिभी भन्ने कुरा त्यही नै हो, एभरेज भ्यालु भनेको जस्तै हो, एभरेज भ्यालु पर बिल भनेको होइन चाहिँ एटिभी हो। यो चाहिँ हामीले बिजनेसमा चाहिँ जहिले पनि बढाउनु पर्छ। एटिभीलाई चाहिँ हामीले बढायौँ भनेदेखि चाहिँ हाम्रो बिजनेसको ग्रोथ हुन्छ। जस्तै इक्जाम्पल तपाईँको पसलमा कुनै सामान छ होइन, 4000को कुनै सामान छ, 6000को होइन, एउटै सामान हो, depend on the company, depend on the quality, depend on the made in country, फरक प्राइस छ होइन। अब तपाईँले चाहिँ 4000को बेच्ने कि 6000को बेच्ने भन्ने कुरा हुन्छ होइन। तपाईँले जहिले पनि अब आफ्नो एटिभी बढाउनको लागि चाहिँ एटिभी बढाउने बित्तिकै तपाईँको सेल बढ्यो होइन। तपाईँको सेल बढाउनलाई चाहिँ के गर्नु पर्यो, तपाईँले हाई भ्यालु प्रोडक्टलाई चाहिँ फोकस गर्नु पर्यो। जस्तै इक्जाम्पल तपाईँसित 4000 र 6000को सामान छ भनेदेखि जहिले पनि सुरुमा देखाउँदा चाहिँ महँगो सामानबाट सुरु गर्नु पर्यो कस्टमरलाई, र त्यो कस्टमरलाई चाहिँ त्यसको बेनिफिट्स होइन, एडभान्टेज र बेनिफिट हुन्छ नि हरेक कुराको होइन, त्यो हरेक प्रोडक्टको त्यसको चाहिँ एडभान्टेज के छ र त्यसको बेनिफिट के छ भनेर चाहिँ कस्टमरलाई राम्रोसित एक्सप्लेन गरेर त्यो महँगो सामान बेच्ने कोसिस गर्नु पर्यो। त्यसरी चाहिँ तपाईँले एटिभी बढाउन सक्नुहुन्छ। अर्को वे एटिभी बढाउने भनेको तपाईँले सस्तो खालको सामान बेच्दै हुनुहुन्छ भने त्यसको क्वान्टिटी बढाउनु पर्यो। एक पिस बेच्ने ठाउँमा दुई पिस तिन पिस बेच्नु पर्यो। त्यो सामानको ठाउँमा त्यसको अल्टरनेटिभ अरू सामानहरू त्योसित जुन लाग्ने सामानहरू हुन्छ नि त्यस्तो खालको सामानहरू बेच्नु पर्यो। त्यो कस्टमर आइसकेको कस्टमरलाई चाहिँ तपाईँले धेरै सामानहरू देखाउनु पर्यो र त्यसको बारेमा जानकारी दिएर चाहिँ त्यसलाई चाहिँ एउटा लिन आएको मान्छेलाई दुईवटा चाहिँ बेच्ने होइन। तर बेच्ने भन्दाखेरि अब जबरजस्ती बेच्ने भन्ने कुरा त हुँदैन। हामीसित भएको सामान यो छ, यसको फाइदा यो छ है, यो सामानमा यो लाउनु भयो भने राम्रो हुन्छ है भन्ने तरिकाले चाहिँ कन्भिन्स गरेर बेच्ने हो होइन। जहिले पनि हामीले बिजनेस बढाउनु छ भनेदेखि हाम्रो स्टाफहरूलाई र हाम्रो स्टाफहरूले पनि आफ्नो सेल बढाउनु छ भनेदेखि जहिले पनि हाई भ्यालु अलिकति महँगो सामान बेच्न चाहिँ कोसिस गर्नु पर्यो होइन। तर महँगो सामान बेच्नलाई सजिलो हुँदैन। महँगो सामान बेच्नु छ भनेदेखि तपाईँले त्यसको एडभान्टेज र बेनिफिट पनि कस्टमरलाई एक्सप्लेन गर्न सक्नु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो। त्यही भएर जहिले पनि प्रडक्ट नलेज लिनुहोस् र एडभान्टेज र बेनिफिट के छ प्रडक्टको नलेज राख्नुहोस् र आफ्नो कस्टमरलाई चाहिँ पुरा नलेज दिनुहोस् र हाई भ्यालु प्रडक्ट बेच्नु पर्यो, जसले गरेर तपाईँको एटिभी बढ्छ। इक्जाम्पल, सामान्य इक्जाम्पल लिउँ न, एउटा साडी पसल छ होइन, एउटा 500को साडी छ, एउटा 800को 1000को साडी छ र कस्टमरलाई तपाईँले 1000को साडी बेच्न खोज्दै हुनुहुन्छ भने के फरक छ यो दुइटामा भनेर छुट्याउन त सक्नु पर्यो नि। तर त्यसरी छुट्याइराख्दाखेरि त्यो 500को साडीलाई चाहिँ फेरि नराम्रो हो भनेर भन्न मिल्दैन, किनभने कहिलेकाहीँ कस्टमरको बजेटमा 500 नै हुन्छ होइन। तर तपाईँले चाहिँ आफ्नो एउटा चाहिँ नलेज युज गरेर होइन, एडभान्टेज र बेनिफिट के छ भनेर त्यस्तो देखाएर चाहिँ त्यो बेच्न सक्नु पर्यो होइन। या त तपाईँले 500कै साडी बेच्दै हुनुहुन्छ भने त्यसमा अरू कुराहरू जस्तै साडीसँग लगाउने म्याचिङ कुराहरू हुन्छन् नि होइन, त्यो कुराहरू देखाएर चाहिँ तपाईँले दुई पिस बेचेर चाहिँ फेरि आफ्नो बिल भ्यालु बढाएर चाहिँ आफ्नो एटिभी बढाउन सक्नुहुन्छ होइन। र यो कुरा तपाईँले जहिले पनि जति पनि सेल्समा काम गर्ने हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु पर्यो, बिजनेस बढाउनलाई एटिभी बढाउनुपर्छ। र हाम्रो बिजनेस स्टार्ट गर्ने बिजनेसम्यानहरू हुनुहुन्छ उहाँहरूले पनि यो कुरा चाहिँ आफ्नो टिमलाई चाहिँ नलेजमा दिनु पर्यो होइन, उनीहरूलाई चाहिँ जानकारीमा राख्नु पर्यो, ब्रिफिङ गर्नु पर्यो, मिटिङ गर्नु पर्यो बेला बेलामा होइन। चाहिँ एउटा जहिले पनि दिनमा एकचोटि चाहिँ आफ्नो टिमसित चाहिँ ब्रिफ गर्ने बानी गर्नु पर्यो होइन, जसले गर्दाखेरि उनीहरूले चाहिँ अवेर हुन्छन् होइन। कहिलेकाहीँ हामीलाई थाहा भइरहेको कुराहरू पनि हाम्रो माइन्डबाट गइरहेको हुन्छ क्या, त्यही भएर चाहिँ एउटा रिफ्रेस ट्रेनिङ चाहिँ आवश्यकता हुन्छ।
यदि बिजनेस ग्रो गर्न चाहनुहुन्छ भने एटिभीमा खेल्नुहोस्, एटिभीमा काम गर्नुहोस्, युपिटीमा काम गर्नुहोस्। मैले भने जस्तै अब कन्भर्जन के हो भनेर थाहा पाउनुहुन्छ भनेदेखि नि तपाईँले अर्को भिडियो चाहिँ अवश्य हेर्नुहोला। कन्भर्जन चाहिँ नि एटिभी युपिटी जति महत्त्व छ नि त्योभन्दा पनि बहुत बढी महत्त्व हुन्छ। कन्भर्जनको महत्त्व धेरै ठुलो हुन्छ बिजनेसमा होइन। त्यही भएर कन्भर्जनको भिडियो हेर्नको लागि पनि नछुटाउनु होला। त्यही भएर पनि मलाई सब्सक्राइब गर्नु होला होइन। र अर्को भिडियोमा म कन्भर्जनको बारेमा लिएर आउनेछु। त्यसपछि फेरि कन्टिन्यू हुँदै जान्छ, मनी म्यापिङ हुन्छ होइन। त्यस्तै अब तपाईँलाई अहिले भने जस्तै एडभान्टेज बेनिफिटहरू भयो, कस्टमर सर्भिसहरू भयो होइन, त्यस्ता धेरै यावत कुराहरू छन्। म वान बाई वान भिडियोहरू लिएर आउने नै छु होइन। यो चाहिँ तपाईँ जति पनि जागिर खान खोज्दै हुनुहुन्छ उहाँहरूको लागि धेरै नै उपयोगी छ यो भिडियो होइन। किनभने इन्टरभ्यूमा नि तपाईँलाई यस्ता खालका प्रश्नहरू सोधिएकै हुन्छन् होइन। र नसोधे पनि तपाईँले भन्न सक्नुभयो र तपाईँलाई चाहिँ केही बोल्ने टाइम दिएको छ भनेदेखि यस्तो कुराहरू चाहिँ भन्न सक्नुभयो, राख्न सक्नुभयो भनेदेखि नि तपाईँको हायरिङ चान्स नि बढेर 100%सम्म जान सक्छ होइन। त्यही भएर यो भिडियोलाई चाहिँ यदि जबको खोजीमा हुँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, अब्रोड जाँदै हुनुहुन्छ भने हेर्नुहोला। र तपाईँ इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भनेदेखि मेरो अर्को च्यानल छ होइन, त्यसलाई पनि फलो गर्नुहोला। त्यहाँ इङ्ग्लिसमा पनि मैले यो भिडियोहरू बनाएर राखेको छु होइन। Thank you guys, thank you for watching.